दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। कुलमान घिसिङमा देखियो पद लोलुपताको पराकाष्ठ, रविलाई सिद्ध्याउन रासपा कब्जा गर्न कुलमानको कुटिल योजना। कुटिल योजना सफल हुने नदेखेपछि पार्टी एकता नै भङ्ग गर्ने तयारीमा कुलमान घिसिङ। रवि कुलमान बीच अझै पनि जुटेन सहमति, तालमेल बिना चुनावमा नजाने जिकिर। रवि लामिछानेसँग यसरी मागे असम्भव भाग। आजदेखि एमाले केन्द्रीय कमिटिको बैठक सुरु हुँदै यस्ता छन् छलफलका एजेन्डा। नेपाली काङ्ग्रेसको ठूलो खम्बा ढल्यो, काङ्ग्रेस नेता एवं पूर्व मन्त्री होमनाथ दाहालको निधन। समानुपातिक सूचीप्रति राप्रपा वरिष्ठ उपाध्यक्ष राज भण्डारीको चर्को असन्तुष्टि, इतिहासका साक्षी विराटनगरका आदर्श र पोखरिया। काठमाडौँको तापक्रम झनपछि झन घट्दै, आजको मौसम तराईका अधिकांश स्थानमा हुस्सु र अन्य भूभागमा सफा रहने। भुवन चन्दलाई पितृशोक। मन्त्री बब्लु गुप्ताको अमेरिकी भ्रमणबारे एनआरएनले के भन्यो त? माघ 3 देखि निर्वाचन आचार संहिता लागू हुने। गगन थापा र विश्वप्रकाश शर्मा रमेश लेखक संवादमा विशेष महाधिवेशनको पक्ष विपक्षमा विज्ञप्तिको ओहिरो। रासपाको प्रत्यक्षतर्फको उम्मेदवारी दिने समय आज सकिँदै, रमेश लेखक सहित गगन थापाहरू बसेर के के गरे त छलफल। हिमाचल प्रदेश सिमरौट जिल्लामा बस दुर्घटना, 12 जनाको ज्यान गयो। देश बनाउन श्रमदान आवश्यकता पर्छ हर्क साम्पाङ। के विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व बदल्न सक्ला त? 25औं सशस्त्र प्रहरी दिवसमा सडक नाटक प्रस्तुत। वाम शक्तिबीच ध्रुवीकरण अहिलेको आवश्यकता हो प्रचण्ड। रासपा उज्यालो सहमति किचलोको मुख्य कारण केन्द्रीय समितिमा बहुमतको अङ्कगणित। रासपा नै कब्जा गर्ने गरी बहुमतको अङ्कगणितमा झुले कुलमान घिसिङ। निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न के गर्ने, के छ त आयोगको तयारी? मधेस आन्दोलनको जिउँदो शहीद पटेललाई सहयोग। विशेष महाधिवेशनमा सहभागी नहुन कर्णालीका 9 काङ्ग्रेस सभापतिको अपिल। र सुदनदेखि आशिकासम्मको उम्मेदवारी घोषणा। काङ्ग्रेसको विवादले जेन्जीको चासो बढायो। कसले दिँदैछन् त कहाँ कहाँबाट उम्मेदवारी? दर्शकबिन, अब भने पुरा समाचार। मागे अनुसारको केन्द्रीय सदस्य दिन राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले नमानेपछि उज्यालो नेपाल पार्टीसँगको एकता लम्बिएको छ। कुलमान घिसिङले आफूले मागे जतिको केन्द्रीय सदस्यहरू सहित सांसदहरू पनि बनाएर पार्टी नै कब्जा गर्ने तयारी गरेको भन्दै उनको कुटिल योजनाको पर्दाफास गर्ने जिकिर गरिएको छ। रासपासँगको एकता प्रक्रिया टुङ्ग्याउन शुक्रबार रासपाका सभापति रवि लामिछाने र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङबीच लामै छलफल भए पनि सहमति हुन सकेन। जानकार स्रोतले मुख्य विषय केन्द्रीय सदस्यको संख्यामा भएको बताइएको छ। पहिला सहमति गरेर अहिले कुलमान घिसिङले ठूलो भाग खोजिरहेको जनाइएको छ। रासपासँग एकता गर्न उज्यालो नेपालको तर्फबाट 33 जना केन्द्रीय सदस्य बनाउनु पर्ने प्रस्ताव गरिएको, तर लामिछानेले 11 भन्दा बढी दिन नसक्ने पक्षमा रहेको उज्यालो नेपालका एक नेताले उकेरालाई जानकारी दिएका छन्। कुलमानले 11 जना केन्द्रीय सदस्य लिएर रासपामा जान सहमत नभएको जनाएका छन्। उनले रवि लामिछानेलाई अप्ठ्यारोमा पार्न विभिन्न प्रपञ्चहरू गरिराखेका छन्। रासपा सभापति लामिछानेसँग शुक्रबार भएको छलफलबारे उनले आफ्नो पार्टीका नेताहरूलाई बेलुका ब्रिफिङ गर्दै सहकार्य सहज नदेखिएको जानकारी गराइसकेका छन्। यसले रासपासँगको एकता सङ्कटमा परेको देखिएको छ। रासपासँगको खटपटको प्रभाव कुलमानले राजीनामा दिएर आयोजित पत्रकार सम्मेलनमा समेत उनले कुटिल योजना देखाएका थिए। उनले मन्त्री पदबाट राजीनामा दिँदा उज्यालो नेपाल अभियान अगाडि बढाउने मात्र भनेनन्, रासपाको सहमति कार्यान्वयन हुन बाँकी रहेको खुलाए। अबको दिनमा कुन दलबाट राजनीतिमा सक्रिय हुने समेत खुलाएनन्। त्यसको भोलिपल्ट चितवन पुगेका रविले अब उज्यालो नेपाल पार्टीसँग एकताको प्रक्रियालाई कार्यान्वयन गर्ने बताएका थिए, तर शुक्रबार पनि कुनै निर्णय हुन सकेको छैन। छलफलमा सहभागी स्रोतका अनुसार उज्यालो नेपालले मागेको संख्या अनुसार केन्द्रीय सदस्य बनाउँदा आफ्नो समूह नै अल्पमतमा पर्ने देखेपछि रवि र रासपाका नेताहरूले मानेका छैनन्। कुलमान आउँदा बालेन सहितको समूह एकातिर हुने र उनीहरूको पक्षमा बहुमत पुग्दा पार्टीमा आफू अनुकूल निर्णय गर्न असहज हुने उनीहरूको विश्लेषण रहेको देखिएको छ। जस्तोसुकै त्याग गर्न पनि तयार छु भने पनि रविजी रिक्त रहेको केन्द्रीय सदस्यको पद दिन समेत तयार हुनु भएन। वार्तामा संलग्न स्रोतले बतायो, बाहिर सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने, तर भित्री रूपमा भने आएका साथीहरूसँग डराउने प्रवृत्ति देखियो, यस्तो रविमाथि आरोप लगाइएको छ। रासपाको विधान अनुसार 129 जनाको केन्द्रीय समिति छ, तर बालेन सहित समूह जानु अगाडि जम्मा 58 मात्र केन्द्रीय सदस्य थिए। त्यसमा कारवाही गरिएको भनिएका मोहन थापा समेत छन्। पार्टीको आधिकारिक वेबसाइटमा अहिले पनि मोहन केन्द्रीय सदस्यको हैसियतमा रहेका छन्। पार्टी एकतासँगै विवेकशील साझाबाट केन्द्रमा 7 जना गएका छन्।
बालेन शाह समूहबाट वरिष्ठ नेतासहित 26 जना केन्द्रीय सदस्य भएका छन् भने सबै सहभागी हुँदा अहिले 129 सदस्यीय केन्द्रीय समितिको संख्यामा 91 पुगेको छ। अब यसमा बाँकी रहेको 38, त्यसमा उज्यालो नेपालको भाग अनुसार 33 जना केन्द्रीय सदस्य दिँदा रिक्त संख्या 5 मात्र हुन्छ। त्यसमा राजसभाको पुरानै समूहका सदस्य थपिँदा पनि रविको पक्षमा केन्द्रमा 63 जना मात्र हुन्छन्। केन्द्रीय समितिमा बहुमतका लागि 65 सदस्य चाहिन्छ। त्यसैले उनले आफ्नो बहुमत नहुने गरी उज्यालो नेपालको माग अनुसार केन्द्रीय सदस्य दिन राजी नभएको जिकिर गरिएको छ। यो पनि रवि लामिछानेको आफ्नो राइट्सको कुरा देखिएको छ। आफ्नो पार्टी नै कब्जा गर्ने गरी कुटिल योजना बनाएर आउनेहरूलाई पार्टी सुम्पिन नसक्ने नेताहरूले बताएका छन्। उपाध्यक्षसहित उज्यालो नेपाल रासपासँग मिल्ने सहमति हुँदा समानुपातिकमा 18 जना नाम राख्ने सहमति भएको थियो। सोही अनुसार कुलमानले 18 जनाको नाम रविलाई पठाए, तर जम्मा 14 जना मात्र राखिए। उज्यालोबाट पठाएका 4 जनाको नाम काट्ने अनि समावेश गरिएकालाई पनि क्रम संख्याको निकै तल राखेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। प्रारम्भमा 18 जना नै समावेश गर्नुपर्ने र क्लस्टरको क्रम संख्यामा अगाडि राख्नुपर्ने माग उठेपछि रासपामा जानकारी गराइएको हुन्छ भन्ने आश्वासन आए पनि विश्वास भने नभएको उज्यालोका नेताहरूले बताए। अर्को समस्या उज्यालोमा रहेका पहिचानवादी नेताहरूको असन्तुष्टि देखिन्छ। जातीय पहिचान, संघीयता र धर्मनिरपेक्षताप्रति रासपाको धारणा माग गर्दै उज्यालो पार्टीमा रहेका पहिचानवादी नेताहरूले केन्द्रीय समितिमा छलफल नगरी रासपासँग एकता गरेकोमा पार्टीका संरक्षक कुलमान घिसिङसँग रिसाएको बताइएको छ। समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउने अवधि बाँकी भएको भए अहिले उज्यालो नेपाल र रासपाको एकता भङ्ग भइसक्ने अवस्थामा पुगेको हुन्थ्यो। पार्टीको तर्फबाट समानुपातिक सूची बुझाउन नसक्ने अवस्थामा र 14 जना रासपाको सूचीमा रहेकाले कुलमान समस्यामा परेको बताइएको छ। समानुपातिक सूची सच्याउन र थपघट गर्न मिल्ने बाँकी समय रहेकाले समानुपातिक सूची बुझाएको कुनै दलसँग एकता सम्भव भएमा रासपाको सूचीमा रहेकाहरूले राजीनामा गराएर निर्वाचन आयोगमा सूची थपघट गरेर रासपाको एकताको सहमति भङ्ग गर्ने बारे समेत पार्टीभित्र छलफल भइराखेको एक नेताले बताए। सहमति गर्दा पार्टीभित्र छलफल हुन पाएन, अध्यक्ष र संरक्षक मिलेर निर्णय गर्नुभयो। रासपासँग एकता भएको सन्देश बाहिर गइसक्यो, उज्यालोको एक नेताले हामीसँग भनेका छन्। समानुपातिक सूची बुझाउन कानुनी समस्या छ, एकता भङ्ग गर्दा हाम्रै पार्टीलाई घाटा हुन सक्ने भएकाले पनि सकेसम्म सहमतिमा लचक हुन भनिरहेका छौँ, तर संरक्षक धेरै पेले भन्नुहुन्छ। एकता प्रक्रियामा भइरहेको विलम्ब बारेमा बुझ्न रासपाका प्रवक्ता मनिष झालाई फोन गर्दा फोन उठेन उनले बताएका छन्। त्यस्तै उता नेपाली काङ्ग्रेसको नेता तथा पूर्व मन्त्री होमनाथ दाहालको निधन भएको छ। केही समय अघि अस्वस्थ रहेका 84 वर्षीय दाहालको शुक्रबार साँझ काठमाडौँको वीर अस्पतालमा निधन भएको छ। स्वर्गीय दाहालको पार्थिव शरीर शनिबार बिहान 9 बजेसम्म निजी निवास मैती देवीमा श्रद्धाञ्जली अर्पणका लागि राखिने र 9:30 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिने वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले जानकारी दिनुभएको छ। स्वर्गीय दाहालको श्रीमती र दुई छोरा छन्। श्रीमती सुधा दाहाल वीर अस्पतालमा उपचारको क्रममा रहेको बताइएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनको अथक योद्धा विचारक सच्चा अभियन्ता दाहाल नेपाल पत्रकार महासंघका पूर्व सभापति समेत रहेको जनाइएको छ। यी नेताको निधनले नेपाली काङ्ग्रेसको ठूलो खम्बा ढलेको जिकिर गरिएको छ। त्यस्तै आजदेखि नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बस्दैछ। 11औं राष्ट्रिय महाधिवेशनपछि निर्वाचित केन्द्रीय समितिको पुस 4 गते बसेको पहिलो केन्द्रीय समितिको बैठकले आजदेखि दोस्रो केन्द्रीय समितिको बैठक तय गरेको बैठक पुस 28 सम्म चल्नेछ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार केन्द्रीय कमिटी बैठक ललितपुरको मेजेस्टिक ग्रान्ड पार्टी प्यालेसमा बिहान 11 बजेबाट सुरु हुनेछ। बैठकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारीको विषयमा छलफल हुने जनाइएको छ। यससँगै सचिवालयले प्रदेश संयोजनको जिम्मेवारी सहित जिल्ला संयोजनको काम टुङ्ग्याएकोले तिनीसँग सम्बन्धित विषय अनुमोदन हुने बताइएको छ। एमाले पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा निर्वाचन परिचालन समिति अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा घोषणापत्र मस्यौदा समिति बनाइसकेको छ। यसका अतिरिक्त एमाले अघिल्लो केन्द्रीय कमिटिको बैठकले पार्टीमा चुनाव हारेका पाका र कार्यकारी भूमिकाबाट अलग भएका समेत समेटेर केन्द्रीय सल्लाहकार परिषद गठन गर्ने सैद्धान्तिक निर्णय गरेको छ। केन्द्रीय समितिले उक्त परिषद गठन गर्ने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष दिल विकास राज भण्डारीले पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक सूचीप्रति चर्को असन्तुष्टि जनाएका छन्। एक विज्ञप्ति जारी गर्दै उनले समानुपातिक उम्मेद्वार चयनमा भएको मनपरीले पार्टीको नीति विचार सिद्धान्तमा प्रतिबद्ध रहेर निरन्तर क्रियाशील रहेका कार्यकर्ताको मनोभावनामा ठेस पुग्न गएको बताएका छन्। उनले भनेका छन्, पार्टीमा सबैको योगदान रहेको छ। यो योगदानको प्रकृति पनि कसको कति कुन हदसम्मको योगदान कसले पुर्याएको छ यसको लेखाजोखा हुनुपर्ने होइन।
होइन, पार्टीमा पसिना बगाएका, योगदान पुर्याएका देशैभरिका पार्टीका कार्यकर्ताको सम्मान हुनुपर्ने होइन, सबै वर्ग क्षेत्र लिङ्ग मिलाउनु पर्ने होइन, पार्टी त सबैको साझा हुनुपर्ने हो। यो सबैको आस्थाको धरोहर मात्र नभएर पार्टी सबैको साझा घर पनि हो। यसरी पार्टीको हित विपरीत गएर जे मन लाग्यो त्यही, जसलाई मन लाग्यो त्यसलाई, आफू निकट जो छ उसलाई दिने निर्णय अस्वीकार्य छ। अधिकार कसले दियो उनले प्रश्न गरेका छन्। उता गैर आवश्यक नेपाली संघले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणबारे भ्रम र अन्यल सिर्जना भएको भन्दै एक विज्ञप्ति जारी गर्दै आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। हालै सार्वजनिक भएका दुई फरक विज्ञप्तिहरूका कारणले मानवीय युवा तथा खेलकुद मन्त्रीज्यूको अमेरिका भ्रमण तथा कार्यक्रम सम्बन्धी विषयमा सञ्चार माध्यम तथा नेपाली समुदायमा केही भ्रम र अन्यल सिर्जना भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विकास उप्रेतीको अध्यक्षतामा गठित एनआरएनए एनसीसी युएसएले औपचारिक रूपमा कार्यक्रम लागि मन्त्री गुप्तालाई आमन्त्रण गरेको जानकारी आफूले पाएको विज्ञप्तिमा उल्लेख छ। साथै सत्येन्द्र शाहको अध्यक्षतामा गठित एनआरएनए एनसीसी युएस बीच संयमनको अभावका कारणले पछिल्लो अवस्था सिर्जना भएको पनि उल्लेख गरिएको छ। उता नेपाली काङ्ग्रेसको महाधिवेशन विवाद उत्कर्षमा पुगेको बेला नेता रमेश लेखकले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग कुराकानी गरेका छन्। महामन्त्री द्वयको आह्वानमा पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको विशेष महाधिवेशनको तयारी तीव्र भइरहँदा महामन्त्री द्वयसँग लेखकले आज संवाद गरेका छन्। शुक्रबार दिउँसो लेखकले महामन्त्री थापासँग भेटवार्ता गरेका थिए भने अर्को महामन्त्री शर्मासँग टेलिफोन संवाद गरेका थिए। पार्टीभित्रको विवाद मिलाउन महामन्त्रीजीसँग सामान्य कुरा भएको छ, ठ्याक्कै यस्तो महत्त्वपूर्ण कुरा भएको छैन। उनले नेपाल खबरसँग भने, पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने अडानमा महामन्त्री थापा र शर्मा अडिग छन्। महामन्त्री थापा र शर्मासँग संस्थापन पक्षको प्रतिनिधिको रूपमा नभई व्यक्तिगत रूपमा लेखकले कुराकानी गरेको बुझिएको छ। संस्थापन पक्ष विशेष महाधिवेशन काउन्टर रणनीति अख्तियार गरेको बेला लेखकले महामन्त्री द्वयसँग गरेको भेटवार्ता अर्थपूर्ण भएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति देउवाको विश्वास पात्रको रूपमा चिनिएको लेखक महामन्त्रीसँग नियमित संवादमा रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष तर्फको उम्मेद्वार छनौटको प्रक्रियाका लागि आवेदन दिन आज अन्तिम दिन रहेको छ। रासपाले पार्टीको आन्तरिक उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुने उम्मेदवारी दिने अन्तिम समय पौष 26 गते 9 बजे आज राति 12 बजेसम्म तोकेको छ। उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप मार्फत दिन सकिने जनाएको छ। उम्मेद्वारको आवेदन शुल्क 25,000 रुपियाँ तोकिएको छ। साथै आर्थिक अभावका कारणले आवेदन शुल्क तिर्न नसक्ने अवस्था भएमा सम्बन्धित सरकारी निकायले जारी गरेको विपन्नताको परिचय पत्र, पार्टी पालिका समितिबाट जारी सिफारिस पत्रको आधारमा सचिवालयले अन्तिम निर्णय गर्ने जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र कुलमान घिसिङको एकताबारे अन्यलता छाइरहेको बेला रासपाले उम्मेद्वार टुङ्गो लगाउने तयारी गरिरहेको जनाइएको छ।